नव मंगर एसोसिएसन केन्द्रीय समिति अनि नव मंगर एसोसिएसन पेशोक चियाबारी शाखाको संयुक्त आयोजनामा आज माघे संक्रान्ती पर्व भव्यताको साथ पालन गरियो। पश्चिम बंगाल मंगर विकास एवं सांस्कृतिक बोर्डका अध्यक्ष नवीन थापा मंगर, उपाध्यक्ष दिवस थापा मंगर, केन्द्रीय समिति मूल खजान्ची हेमन्त थापा मंगर आदिको विशेष उपस्थितिमा मंगर जातीय पर्व मानिएको माघे संक्रान्ती पर्वलाई पेशोक चियाबारीको मानेडाँडाको सन्यासी खोला वा झोडा परिसरमा विधिवत रूपमा क्षेत्रका देवी देउराली, खोला नाला, उधौली उभौली, सिकारी आदि सबै सबैलाई भाकेर मंगर झाँक्री विजय थापा मंगर, राजा मंगर, वपाहरू नन्दकुमार मंगर, रत्नराज मंगर, विजय विनय मंगर आदि आजको उक्त पूजामा उपस्थित रहेका थिए। उनीहरूको विशेष उपस्थितिमा आजको यो विशेष माघे संक्रान्ती पर्व भव्यताको साथमा पालन गरियो। बाराही मिजोङ पर्व बाहेक माघे संक्रान्ती पर्वलाई पनि मगर समुदायहरूले पालन गर्दै आएको बोर्डका अध्यक्ष नवीन थापा मंगर वापा नन्दकुमार मंगरले यसरी जानकारी गराएका छन्।
नमस्कार, म नव मंगर एसोसिएसन एवं वेस्ट बेङ्गाल मंगर डेभलपमेन्ट बोर्डबाट वापा नन्दकुमार थापा लायो मंगर यहाँहरू समक्ष अघि केही अब म आफ्नो परिचय दिनमा लागिरहेको छु।
हजुर,
र अब
सुन्नुहोस् न, जुन प्रकारले यो नव मंगर एसोसिएसन अनि शाखा पेशोक शाखाको है र केन्द्रीय समितिको आयोजनामा चाहिँ यो माघे संक्रान्ती पर्व पालन गरिँदैछ र विशेष गरेर मगरहरूको पर्व नै मानिएको छ बाराही मेजोङ पनि र यो माघे सङ्क्रान्तिलाई पनि विशेष मान्छ।
हजुर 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 हजुर
र आजको यो माघे संक्रान्ति पर्वमा चाहिँ त्यस्तो के चाहिँ गर्नुहुन्छ यो मगर समुदायद्वारा?
विशेष रूपले हजुर। खासमा यसको एउटा आदिमकालदेखि अब सृष्टिकालदेखि नै यसको एउटा हाम्रो कथा हामीसँग एउटा सम्मिलित भएर आएको छ। जस्तो अब पूर्वकालमा आदिमकालमा मगर सङ्क्रान्ति मान्नुको एउटा तात्पर्य के छ भने विशेष गरी नेपालमा अधिराज्यभरि नै मगर राजाहरू हुनुहुन्थ्यो, जसमा त्यहाँनिर चाहिँ एउटा कथाको आधारमा चाहिँ त्यहाँ एउटा रानी हुनुहुन्थ्यो जो चाहिँ अब जति बिहा गर्यो राजा नाइ बेलुका चाहिँ अब राजा चाहिँ हराइहाल्ने।
हजुर
अब त्यस्तो हुँदाखेरि चाहिँ लास्टमा मगरहरूले चाहिँ एउटा अब राजा जस्तै मान्छेलाई बनाएर उहाँसँग विवाह गर्दाखेरि चाहिँ त्यो राजा चाहिँ अब बाँच्नुमा सक्षम भयो भन्दाखेरि त्यो राजा चाहिँ कस्तो खालको रहेछ भने ऊ चाहिँ एउटा कुसुन्डा रहेछ, जङ्गलमा हिँड्ने, कन्दमूल खाने, यसरी जङ्गलमै उसको व्यवस्था अब जम्मै जीवनकाल बिताउने त्यस प्रकारको रहेछ।
हजुर
र यसलाई एक प्रकारले भनौँ भने कुसुन्डे चाड पनि भनिन्छ।
हजुर हजुर
यसको खास महत्त्व के छ भने अब हाम्रो मगरले नै आदिमकालदेखि यसरी एउटा कुसुन्डाकै रूपमा गरेर आएको हुनाले पनि आज त्यही परम्परालाई हामीले यसरी फलोअप गर्दै आएर चाहिँ आज हामीले यसलाई विशेष गरी मगर समुदायले चाहिँ विशेष रूपमा नै यो मनाउने हामीले अहिलेसम्म मानेर आएका छौँ।
हजुर।
मेजोर सम्पूर्णमा सम्पूर्ण मगर सन्तानलाई साथै सम्पूर्ण हिन्दू अवलम्बीलाई यो माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आज यहाँ हाम्रो पेशोकमा केन्द्र समिति नव मंगर एसोसिएसन केन्द्र समिति साथै यो पेशोक शाखाको तत्त्वावधानमा आज यहाँ एउटा हाम्रो मगर जातिको महान पर्व माघे सङ्क्रान्ति मनाउन गइरहेको छ। अनि यो हरेक वर्ष हामीले मनाउने गर्छौँ। एक वर्ष हामीले बाराही मेजोङ कालिम्पोङमा भव्यताका रूपमा मनाइन्छ भनेदेखि दार्जिलिङ जिल्लामा यो माघे सङ्क्रान्ति हरेक वर्ष मनाउँदै आइरहेको छ। र यसपालि चाहिँ हामीले यो पेशोकको यो ठाउँमा आज हामीले मनाउन गइरहेका छौँ र सबै सबै मगरहरू यहाँनिर उपस्थित भइरहेका छन् र यो भव्यताको लागि भव्यताको साथमा यो पालन गरिन्छ भन्ने आशाबद्ध छु।
जुन प्रकारले आज यो एउटा फेस्टिभलकै रूपमा है सङ्क्रान्ति पर्व, र यो पर्वमा चाहिँ तपाईँको यसमा सहभागी बन्नको निम्ति चाहिँ कहाँ कहाँदेखि चाहिँ मगरहरूको उपस्थिति रहेको छ?
यो विशेष गरी यो हाम्रो आजको जुन चाहिँ यो माघे सङ्क्रान्ति पर्व मनाइँदैछ, यसमा हाम्रो यो पेशक शाखा अनि हाम्रो नजिक नजिकको शाखाहरूलाई चाहिँ हामीले निम्ताएको थियौँ र यसपालि हिजो अस्ति मात्र पनि बाह्र हिमिजोङ गरेको कारणले गर्दामा हाम्रो ब्याक टु ब्याक धेरैवटा कार्यक्रमहरू भइरहेको छ।
हजुर।
त्यस उसले गर्दामा हामीले कुनै जग्गामा सानो रूपमा भए तापनि भेगभेगमा आफै ठाउँ ठाउँमा मनाएको छ र यहाँ चाहिँ हामी केन्द्रीय समितिका पदाधिकारीगणहरू, पेशकका सबै मगरहरू अनि यहाँ छेउछाउका टिस्टा भ्यालीका यता वरिपरिका हाम्रो मगरहरू उपस्थित भइरहेको छ।